धेरै दुःख भए गुरु राजा तिमीलाई बिन्ती बिसाए मैले। यो हे बा ला मो भेडी त राई हे बाबु हे बाबु यसै बाला चेली घरैदेखि पूर्व सिमले भन्ज्याङ सिमले डाँडा पाखा खेली हिँड्ने थियो। हेर बाबु सुन बाबु
सिमले भन्ज्याङ छ।
सिमले भन्ज्याङ छ, सिमले बन्सर भन्ने ठाउँ छ के, तस्यौ भन्ने ठाउँ छ।
हेर बाबु सुन बाबु मलाई मन्देवीले जाउँ है बाला भनी लिएर आयो।
हो।
म आएपछि यसा चेलीको हो। हे बाबु घर गृह सुन बाबु पशु चहु पाए महाहानि गर्यो। हेर बाबु घरमा तर्साइ ल्याउने हेर ठुलो ठुलो झै झगडा उत्पन्न बनाइ ल्यायो। बाबु सुन बाबु यस चेलीको हो घर गृह महा। हेर बाबु एउटा कुकुर पाले थियो, हामी आउँदाखेरि हामीलाई धेरै दुःख दिएको हुनाले हामीले झुन्ड्याई मारिदियो। बाबु सुन बाबु हेर बाबु म त हे बाबु सुन खेली त्यसै डाँडा पारी पारी खेली हिँड्ने म त भेडी गोठा हो मगर हो बाबु सुन बाबु हा हा मलाई कसैले चिन्न सकिएको छैन, बुझ्न सकिएको छैन म हे बाबु के लाउँ के खाउँ भई हिँड्दा अहिलेदेखि होइन 14 वर्ष अघिदेखि यसैलीको शरीरमा खेल्दै डुल्दै आउँदाखेरि यो हो चेली। हे बाबु भिरमा किन काट्ला मुनि लडाई मैले खानु खोजे थियो, तर पातो ठोकी हेर बाबु घाइते भई पनि यस चेली
लडाइँ त तपाईँ।
लडेको थिएँ, लडेको खुट्टा टुट्टा लगाएर सुनेको थिएँ।
घर ठानी घरमै गई बस्यो। सुन बाबु यो हो चेलीलाई मैले घरैदेखि उत्तर दिशै लगी। हेर बाबु सुन बाबु एउटा आरोप लागि पनि दियो। सुन बाबु हेर बाबु घर गृहमा त यो हो चेलीको त हेर बाबु धेरै दुःख धेरै पीडा भोगी हिँडी यहाँसम्म घुम्दै डुल्दै आही पुगेको हो छ है बाला मलाई कसैले हे चिन्न सकिन। हे हेर बाबु सुन सुन बाबु म त पश्चिम दिशा नामखोरबाट मेरो जन्म भई भेडी गोठमा खेल्दै डुल्दै भेडी चहराउँदै हिँड्ने आएको मै हुँ। हे बाबु मेरो यसै बाला कैको घरैदेखि उत्तर दिशा हे बाबु हिमालको छेउ नदी किनारामा हेर बाबु हे बाबु सुन बाबु कटुस घारी भन्ने ठाउँमा मृत्यु हुँदाखेरि मह घुम्दै डुल्दै आउँदाखेरि हे बाबु सिमले पाखाबाट मलाई बन्देवीले ल्याई ल्याएको आएको हुँ है बाबु। ह हे ह हे ह ह हे
ल अब यत्रो वर्ष दुःख पिर कष्ट दियो, अब चाहिँ के चाहिन्छ तिमीलाई? अब जानुपर्छ, यसरी दुःख पिर कष्ट दिन पाउँदैन।
हे हे बाबु मैले यो चेलीलाई धेरै कष्ट दिएको छैन बाबु सुन बाबु हे बाबु यसै चेलीको
अनि अघि चाहिँ त्यत्रो कष्ट खानु खोज्यो, लडायो भन्थ्यो त अनि।
यो मेरो पातो दुख्ने, घुँडा दुख्ने, हरेक कुरो गर्ने तिमी हो त।
हेर बाबु सुन बाबु सुन हेर बाबु सुन बाबु तिमीले हेर बाबु तिमीलाई आफ्नो बाबा आमाले हेर बाबु म मरेपछि मेरो नवा संसार देवी देवताको थाली माथि गर्दै बाला भनेर तिमीलाई त्यत्रो अरौ परौ गर्दा पनि तिमीले हेर बाबु थानी मानी गरिनस्। हेर बाबु तिम्रो घरको भीमसिंह रिसा छ बाबु। हेर बाबु भीमसिंहको सेवा गरिदे। हेर बाबु वनदेवीको सेवा गरिदे बाबु,
गर्छु गर्छु, म भीमसिंहको सेवा पनि गर्छु, के के गर्नुपर्छ भन्नु।
आइतबारेको सेवा गरिदे। कोही छैन जान्ने बुझ्ने तिमी नै हो, तिमीले गरेनौ भने दुःख पाउलिस् भनेर भनेका थिए। हेर तिमीलाई
छैन तपाईँको बुवा आमा मरे हो र?
तिमीले थानी मानी केही गरेको छैन।
ए
हेर बाला चेली, त्यस कारणले तिम्रो घर भीमसिंह रिसाइ ल्याएको छ। हेर बाबु, हेर बाबु आइतबारे धेरै रिसाइ ल्याएको छ। हेर बाबु पुर्खाले मानेर योभन्दा हेर बाबु 21 वर्ष अगाडिदेखि थानी मानीमा मानि आएको वनदेवी रिसाएको छ बाबु। हेर बाबु तिम्रो घरदेखि
अङ्कलहरूले गरिराख्ने त अनि मलाई तिरेर हिँड्नु पर्नु त दिदीबहिनीलाई।
हेर खाइ खेली हिँड्ने। हेर बाबु काली नाग रिसाएको छ। हेर बाबु घरदेखि पश्चिम दिशाको। हेर बाबु तिम्रो पनि हेर बाबु तिमीलाई थानी मानी गर्नुपर्छ भनी भन्दाखेरि नगरी हिँडेको कारणले गर्दाखेरि धेरै कष्ट भोग्नु पर्ला बाबु।
ल तिमीलाई चाहिँ के चाहिन्छ ल भन ल, अरू सबै समार्ने हो, तिमीलाई के चाहियो ल?
मलाई त हे बाबु राणी चाहियो ओढ्ने ओछ्याउने ढाकर तोकमा तौरा सुरुवाल चाहियो बाबु।
छैन त्यस
हे बाबु मेरो खाने पिने नुनको भारी खाने भारी छैन, मलाई स्याउ खाए र हिँड्थे स्याउ खान मन लागेको छ। हे बाबु सुन बाबु यसै चेलीको घर गृह गाउँ ठाउँ माता केही पनि छैन। हे बाबु हे हे
अनि कहाँबाट ल्याइदिनु राडी यो लाला बाला चेलीले?
मैले कहाँबाट गएर कहाँ गएर ल्याउनु, कहाँ राडी भनेको चिनेको पनि छैन मैले।
हे बाबु यस चेलीको घर गृह वरिपरि त नास्पति मात्रै फल्छ। हे बाबु
हो त तिमीलाई सबै थाहा छ।
त अनि नासपति मात्रै फल्छ, तिमीलाई थाहा छ त।
कति म त त्यो त कति खानु वाग्दिक भइसके।
अनि नहुने कुरो मागेर हुन्छ?
यस चेलीको शरीरमा खेलेको म 14 वर्ष अगाडिदेखि हुँ बाबु।
तिमीले हो त मलाई यस्तो रगत चुसेको ज्यानमा?
हो
या हात दुख्ने, खुट्टा दुख्ने, घुँडा दुख्ने सबै तिमी हो त?
हो
ल
यो कम्मर खाने नि तिमी हो?
हो।
त्यो ढाका टोकमा रोडी के राडी साडी हामी दिनु सक्दैन, हेर्नु हामी कहाँबाट ल्याउनु?
कहाँबाट ल्याउने मैले त चिनेको पनि छैन त्यसको त।
बरु तिमी के खाने भन्नु, खानेकुरा हामी तिमीलाई एकदम ल्याइदिन्छु, एकदम त्यसै खुसी भएर जाने।
बरु के खाने त्यो भन, म तिमीलाई त्यो ल्याइदिन्छु। खुसी भएर जाऊ,
हामी भन्दा तिमी नै बुझ्ने जान्ने सबै तिमी नै छ, संसार तिमीले देखिरहेछ।
रमाई रमाई जाऊ। हो नि, हो नि, हामीले केही देखे आइन, जाने आइन, बुझे आइन।
यत्रो दुःख पिर कष्ट दिएर कहाँको मान्छे यहाँ कहाँ आइपुगेको छ?
म बाबु पनि हे बाबु
ल भन बरु के खाने?
मिठो कुरा के खाएर जाने भन, म ल्याइदिन्छु।
कहाँको मान्छे म पनि कहाँ आइपुगे बाबु। मलाई पनि कष्ट छ, पीडा छ।
त्यही त हो नि,
मलाई नि कष्टतिर भएर आइसकेको हो नि यहाँ।
मैले खान पाइन, लाउन पाइन। हेर बाबु स्वर्ग पाइन, मेरो शाखा सन्तान छ धेरै टाढा छ बाबु।
तिम्रो आफ्नो शाखा सन्तान होला नि, त्यहाँ गएर पिर्ने उनीहरूलाई हो, उनीहरूलाई गएर भन्ने। टाढा भयो भने तिमी त आफ्नो शाखा सन्तानमा जान सकिहाल्छ नि।
हो नि।
यहाँ हेर त, कहाँको मान्छे, उहाँ लमजुङको मान्छे यहाँ सिन्धुली आइपुगेछ।
मेरो आफ्नो खुसीले आएको होइन, मलाई बन्दे बिले ल्याएको हुँ।
ल ल, म वनदेवीलाई नि पूजा गर्छु, म तिमीलाई नि पूजा गर्छु। के हो नहुने नहुने कुरा चाहिँ नमाग, तिमीलाई मिठा मिठा कुरा चाहिँ दिन्छु।
ल के चाहियो तिम्रो? ल तिम्रो मानी थानी त्यो राडी साडी के के ढाका टोकमा दिनु सक्दैन।
मलाई हेर बाबु, मलाई गङ्गटा खानु मन लागेछ।
गङ्गटा,
यो चेलीको घरदेखि माथि माथि पाखा पखेर खोल्सामा धेरै गङ्गटा खाइन्थे म।
गहना पाउँथ्यो तपाईँ गाउँमातिर?
गङ्गटा पाउँथ्यो, पाउँथ्यो नि खेततिर गङ्गटा आइहाल्छ नि खेतमा।
पाउँथ्यो? अनि
जाने भए त्यो पनि दिन्छु भन्नु।
ल तिमीलाई गहना हामी
म तिम्रो जाने भए म गङ्गटा नि खोजेर ल्याउँछु, गङ्गटा नि खोजेर ल्याउँछु। राडी काम्रो चाहिँ नभन, मसित म ल्याउन सक्दिनँ। म केले मिठा मिठा कुरा चाहिँ भन, म तिमीलाई पेटभरि खानिदिएर पठाउँछु।
मलाई
गहना दिए पुग्छ?
कि अरू केही चाहिन्छ? ल भन।
मलाई गङ्गटा चाहियो, स्याउ चाहियो मलाई।
ल फटाफट भन, के के चाहियो? रक्सी नि चाहिन्छ कि?
अरू के चाहियो?
मलाई ओढ्ने ओछ्याउने मेरो रानी ढाका टोकमा
ओढ्ने ओछ्याउने मैले कहाँबाट ल्याउने अडाडी काम्लो?
त्यो त छैन के, हामीले सक्दैन दिन।
मेरो जान गरे। हेर बाबु सेवा राम्रै पाउलाई बाला, म त अल पत्र परे, म त बाबु खान पाइन लाउन पाइन, यसै चेलीको हो शिर पाउ बत 25 कोठार मुटु थानी भित्र खेली हिँडेको छु बाला।
ठोक्ने पनि तिमी हो त मलाई, ठोक्ने पनि तिमी नै हो।
हे बाबु मलाई बन्दे बिले ल्याएको सिमले पाखा भिरबाट ल्यायो बाला, चेली जाउँ भनी ल्यायो, तर त्यो दिन तिम्रो घरमा हेर केही रक्त भोगी काट्दै थिए चेली, त्यसै दिनदेखि म एहे तिम्रो शरीरमा खेली आएको हुँ। हे हे बाबु होइन होइन, तिम्रो घरको घरै धुरी, हे हे बाबु घरको धुरी हावा हुरी चली भत्काई ल्याउँदा तिम्रो घरमै थिए म।
झाँटछल गरे त होइन नि,
हे बाबु सुन बाबु, म
हो, हावाहुरीले तपाईँ घरको धुरी उडाएको थियो पहिला कुनै समय।
सिखुवा उडाएको थियो एकपल्ट।
घुम्दै जाँदा डुल्दै खेल्दै त्यही ठाउँमा थिए चेली।
अनि हो,
हा हे हे बाबु, हा हे हे हा हा हा
ल अरू खानेकुरा के के चाहिन्छ भन्नु त ल। गङ्गटा स्याउ अनि भाले चाहिन्छ चाहिँदैन? भाले नखाने? दही दुध भए हुन्छ, त्यो पनि नखाने। अनि के चाहियो?
के खाने त अनि स्याउ र गङ्गटा मात्रै?
म त ए बाबु जङ्गलैमा हेर बाबु हेर बाबु खोले खाँदै हिँड्ने म त।
कहाँ हिँड्थ्यौ तिमी? दुध पोखरीतिर हिँड्थ्यौ?
हे बाबु हेर गङ्गटा मारी खाँदै हिँड्ने, स्याउ खाँदै हिँड्ने पो हे बाला, म त गेडी गोठा लोपो हो हे
ल तिमीलाई स्याउ र गङ्गटा ल्याइदिन्छु ल।
भेडा चराउँदै हिँड्थ्यौ तिमी?
अब छोडेर जानुपर्छ है।
भेडा चराउँदै हिँड्थ्यौ पहिला?
त्यही भन्ने।
ए कता दुध पोखरीतिर हिँड्थ्यौ?
ल
होइन, म दुध पोखरी जाँदैन थियो।
कता चराउँदै हिँड्थ्यौ त भेडा?
म त उता छुरे सिमल भन्ज्याङ खेल्थ्यो।
सिम्मल भन्ज्याङ थाहा छ? सिम्मल भन्ज्याङ सिमले।
हिमाल भन्ज्याङ भने त्यही सिमले त हो नि। मेरो घरपट्टि के घरपट्टि
अनि हो सालघारी पनि रे, कहाँ हो सालघारी?
सालघरी छ त्यता त।
अनि ल तिमीलाई के के खाने भन्ने। अनि अब त्यही दुःख पिर कष्ट दिनु पाउँदैन। तिमी कहाँ जाने जाऊ, अब आफ्नो आफ्नो वंशमा जाऊ, बरु उनीहरूले मानिथानी गर्ला।
अब तिमीले खानेकुरा पायौ भने मलाई दुःख पिर दिँदैनौ त नि, दिँदैनौ नि। आमा यो घुँडा दुख्ने, यो दाहिने पातो दुख्ने, देब्रे पातो दुख्ने, ढाड दुख्ने सबै तिमी नै हो। यो कम्मर खाने नि तिमी नै हो।
हे बाबु,
के के गर्नु पर्छ तिम्रो मानिथानी, के के चाहिन्छ भन्न त ल एकचोटि सर। र त्यो राडी ढाका टोकमा त हामी दिन सक्दैन।
यो मुटु मुटु
हेर्नु कहाँको मान्छे यहाँ हेर्नु त कति दुःख पिर कष्ट भोगेर यहाँसम्म आइपुगेको छ। उहाँ लमजुङदेखि यहाँ सिन्धुली आइपुगेको छ बिरामी भएर। अनि अझै पनि त्यस्तो कुराहरू अब खोज्यो भने हामीले कहाँबाट दिनु? बरु के के चाहिन्छ, के के खाने खानेकुराहरू तिमीलाई जे भने त्यही खानालाई दिन्छु हामी।
बाबु,
ल
बुढो मान्छेलाई दुःख नदे बाबु।
के खाएर जाने कि त्यो भन्न।
अब तिमीले पनि त त्यत्रो वर्ष दुःख दिएको छ।
मैले भने त मलाई स्याउ चाहियो, मलाई गङ्गटा खानु मन लाग्छ, मलाई मेरो रानी ढाका टोकमा खाने पिने चाहियो मेरो।
ल दिन्छु, त्यो दुइटा दिन्छु ल। त्यो त राडी ढाका टोकमा,
म गइहाल्छु नि, म बुढो मान्छे, गइहाल्छु नि म।
कहाँ यो चेलीले गरेको ढाका टोकमा तिम्रो कहाँ छोडेको थियो त्यहीँ
त्यो राडी ढाका टोकमा दिन सक्दैन हामी।
कहाँबाट कहाँ ल्याउनु त अनि मैले राडी ढाका टोपी कहाँबाट ल्याउने मैले? मैले त सक्दिनँ नि त।
त्यो चेलीको घरदेखि म पश्चिम दिशा उत्तर दिशा गरेर माङ्गे डाँडामा केली मेरो मृत्यु भएको।
माङ्गे डाँडा रे छ, माङ्गे डाँडा
छ त्यतातिर घरपट्टि त छ,
अनि सबै अनि भनिरहेको।
मलाई यसलाई हिंसा नगर बाबु, म जान्छु, तर मलाई खानेकुरा देऊ, मलाई खानु पाएन, मलाई पाएन, मलाई
ल खानेकुरा टन्न दिन्छु।
खानेकुरो टन्न दिन्छु त नि।
14 वर्षसम्म मलाई कसैले चिनेन।
जता हेराउनु जाँदा नि छल्ने तिमी नै हो।
चलेको होइन, मलाई नचिनेको।
अब त मेरो ज्यान शरीर चङ्ग बनाउँछ नि तिमीले, छोड्छौ नि।
मलाई राम्रो खाजाभुजा हे बाबु मैले लाउनु पाएको छैन, खानु पाएको छैन। म हे बाबु तिम्रो घरैदेखि पारी डाँडा हे बाबु खाइ खेली हिँड्थे म, वारिपारी डुल्दै हिँड्थे म।
कम्मल त कहाँ गएर ल्याउनु त मैले? कम्मल त ल्याउनै सक्दिनँ त म त।
वनदेवीले मलाई तिम्रो घरमा ल्याएको हो।
कता कता कम्मल भने पनि चिनेको छैन मैले त। अनि
हे बाबु तिम्रो बाउबाजे पुर्खाले वनदेवीलाई धेरै सेवा मानी थानी गरेको हुँदा वनदेवीसँगै खेली हिँड्ने म त भेडी गोठालो हो है बाला चेली, मलाई नसराप, मैले दुःख पीडा धेरै दिएको छैन तिमीलाई, मलाई चिन्न नसकेको कसैले, मान्न नसकेको कसैले।
म सराप दिनँ, सराप दिनँ, म केही सराप दिनँ म। यत्तिको वर्षसम्म दुःख दिने तिमी नै हो त।
हो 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 हो
14 वर्ष भयो। ल ल ल, कुन बार दिँदाखेरि तिमीलाई राम्रो हुन्छ?
मलाई हे बाबु मलाई जुन बार दिए पनि हुन्छ बाला।
भरे दिँदा हुन्छ? गङ्गटा मारेर कि काँचो कि पकाएर?
हे बाबु म हेर स्याउ खाइ हिँड्थे हरियो मकै खाइ हिँड्थे, तर यो चेलीको गाउँमा आएपछि मैले नास्पाती भन्दा फर्सी भन्दा खानु पाएको छैन।
ल स्याउ ल्याइदिन्छु ल। ल मकै पनि दिउँला।
नसपति र फर्सी मात्रै फल्छ, अनि कहाँ पाउँछ अनि?
हे बाबु सुन बाबु,
स्याउ सुन्तला पाइँदैन गाउँमा।
नस्पति र फर्सी मात्रै हो फल्ने,
अनि नसपति र फर्सी मात्रै हो फल्ने, अरू के फल्छ र?
त्यही खान्छ खाएर बस्ने।
त्यही खाएर त
गङ्गटा पकाएर दिउँ कि काँचै
मलाई पोलेर
पोलेर? ल ल ल ल ल, मकै पनि पोलेरै हो। ल ल, अरू के भात पनि चाहिन्छ चाहिँदैन?
म खोले खान्छु, खोले
खोले? ल ल, मकैको कि चामलको?
म कोदोको खान्छु,
कोदोको खाने,
कोदोको पो खोले?
गहुँको खान्छु।
गहुँको र कोदोको खाने।
कोदोको भए हुन्छ।
म बुढो मान्छेलाई दुःख नदे।
ल अब त तिमीले पनि दुःख दिन पाउँदैन नि फेरि,
अब तिमीले पनि दुःख दिन पाउँदैन नि। अब फेरि तिम्रो ठाउँमा गएर खाएर हेर्ने, अब खेलेर हिँड्ने।
मलाई खानु नदिएपछि, आउनु नदिएपछि, मलाई नचिनेपछि दुःख दिइहाल्छु नि म।
त्यत्तिकै कहाँ अर्कालाई दुःख दिन पाउँछ त? तिमीलाई भगवान्ले सराप ल है।
बाबु हे बाबु, बाबु, यस लालबाल चेलीको पुर्खाले मानेको हे बाबु, वनदेवीको सेवा गर बाबु, मेरो सेवा थानी मानी गर्दे बाबु, म छोडिदिन्छु हेर बाबु।
ल ल ल ल, तिमीलाई के के तिम्रो मानी थानी गरिदिउँला, खाने दिउँला, तर ढाका टोक्न चाहिँ हामी दिन सक्दैन है। त्यो हाम्रो यो सिन्धुलीमा पाउँदैन पाउँदैन, हामीलाई त्यो थाहा पनि छैन है।
त्यसमा चाहिँ दुःख नमान्नु, त्यो चाहिँ हुँदैन।
हेर बाबु, सुन बाबु, यस चेलीको घरगृह थानी मानी बाबाजे पुर्खाले गरी आएको हेर बाबु, वनदेवीको पूजामा हेर बाबु तिनटा पोथी दुईटा भाले, हेर बाबु तिनटा अन्डा गरी पूजा गरी दिन्छ बाला।
खानुलाई टन्न दिन्छु।
ह ह ह ह ए हे ह
ए
हो, दिन्छ दिन्छ।
ह ह ह ए हे बाबु, तिनटा पोथी तिनटा अन्डा दुईटा भाले सालधुप गरी सेवा गरी ल्याइस भने मात्रै म जान्छु देवीसँग, नत्र भने म त जान्नै बाला। ह ह ह ह ह ह वनदेवीको सेवा गर्दै बाला।
के बार दिँदा गरिदिनु पर्छ वनदेवीको?
वनदेवीलाई हेर बाबु आइत बाह्र पारी सेवा तिनटा पोथी, दुईटा भाले, तिनटा अन्डा गरी सेवा गर्थे बाला।
उसकै गाउँमा गएर गर्ने कि यतै गरिदिँदा नि हुन्छ?
जता गरे पनि यसा चेलीको हो नामबाट गरी दिए राम्रो होला। घर भीमसिंहलाई एउटा नह सिंगे भाले सेवा गरी देहु भन्छ बाला।
हो ल ल परमेश्वर, अब के केले पिरे, के केले दुःख देखा सबै भन्ने मलाई।
म त हे बाबु बुढो मान्छे, हिँड्न पनि सकिँदैन। मेरो हे बाबु ढाडा कम्मर दुख्छ बाला, हात खुट्टा दुख्छ बाला। यो चेलीको ढाड दुख्ने, मुन्टो दुख्ने, कोठार दुख्ने, हात खुट्टा दुख्ने होइन क्या, मेरो दुखी ल्याएको हो। यस चेलीको शरीरमा म खेल्छु बस्छु, अनि मेरो दुखेपछि उसको पनि दुख्छ बाला। मैले दुख खाएको होइन।
ल ल ल ल, अब छोडेर जानुपर्छ। यसरी दुःख पिर कष्ट दिनु भएन, आफ्नो वंश खोजेर जाऊ।
मेरो वंश टाढा छ है,
टाढा भए पनि त्यहाँ गएपछि उनीहरूले पो मानिथानी गर्छ त
टाढा भए पनि जानु पर्यो नि,
मेरो वंशहरू मेरो छोराहरू धेरै टाढा टाढा छै बाबु, घरमा बस्दैन बाबा।
नि।
मेरो बुढी पनि छैन, छोरी एउटा थिए त्यो पनि कहाँ गयो, छोराहरू गाउँ घरमा छैन, कहाँ गयो बाबु।
खोज्दै खोज्दै जाने नि त नि राम्ररी बिस्तारै बिस्तारै।
म त 20 वर्षको हो उमेरदेखि भेडा चराई बाख्रा चराई ने हो बाला।
तिम्रो नाम चाहिँ के हो नि?
मेरो नाम हे बाबु बल बहादुर हो बाबा।
बलबहादुर मगर झा के अरे भेडा गोठालो।
हो।
ल ल ल ल ल, अब जाने। ल ल ल, तिम्रो सेवा गरेर ल्याउला, तर ढाका टोकमा चाहिँ हामी दिन सक्दैन, वनदेवीको गरिदिन्छु। तिम्रो के के चाहिन्छ स्याउ गङ्गटा खोजेर मस्तले दिन्छु। ल खोले
खोले गाउँको कोदोको खोले
मकै पोलेर। ल
भेडगोठालो खाने खोले हो,
मकै पोलेर अरे।
त्यसले जङ्गलमा कहाँको सहारा पाउने, गङ्गटा कोही खोल्दो खोल्दो खोज्ने खाने।
के ल दिदी, तपाईँले के विश्वास लाने? तपाईँ गाउँमा के के गाउँको नामहरू सिमले रे,
सिमले बन्सर भन्ने ठाउँ छ कि घरतिर भने झन्।
अनि अब यहाँ झाँक्रीले त देखेको छैन, हामी त पुगेको छैन तपाईँको ठाउँमा।
त्यतातिर के अरे त्यताको म यता माइत गाउँमा बसेको मान्छे त्यताको कता आऊ यता।
अनि ए तपाईँको बिहे भएर गएको ठाउँको हो? ए सालघारी,
सिमले बन्सर भन्ने त्यता हो कि?
सालघारी पनि छ अरे, सालघारी भन्ने ठाउँ नि छ।
सालघारी पनि छ कि त्यहाँ।
उतापट्टिको रहेछ। अनि त्यो के एकचोटि तपाईँको हावाहुरीले घरको छाना पनि उडाएको थियो अरे हो?
माइत घरपट्टिको त कुनै माइतपट्टिको एउटा सुक्खा चाहिँ लगाएको थियो कि।
हो, त्यो बेला ऊ त्यहीँ थियो अरे।
ल है
अरे
कहाँ पारी कहाँ के भिर पो भन्ने भिर छ अरे,
खै त्यो के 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 भिड छ कुनै, म त्यो घरमा त्यतातिर म त्यति साह्रै भिड त
हो त्यहाँबाट अनि लडेर मरेको अरे। ल
कटुस घारीमा मरेको
दङदङको छ कि खोला भिरहरू त। त्यतातिर म खाइ खेलिएर हिँडे छैन कि, म चाहिँ त्यता बसेको छैन कि, तर म चिन्दिनँ त्यता। सिमले बन्सर भनेपछि बल्ल थाहा भयो मलाई।
अनि अरू नि के के गाउँको नाम भनेको थिएँ, अब हामीलाई त थाहा छैन। यहाँको मान्छे तपाईँको त्यहाँ ठाउँको नाम सबै बताइदियो।
धान भयो,
तपाईँ लडेको पनि थियो अरे एकचोटि।
धान
लडेको थियो कि त्यो घाँस बोकेर जाँदाखेरि।
तिन काँध लगाउने झारेको अरे।
त्यसलाई राडी र कामलो कहाँबाट ल्याएर दिने त हौ, अचम्म लाग्छ त मलाई त।
होइन
भेडीगोठा ठिक हो, टेको ढाकर टन्न बोकेर हिँड्ने बारी भेडीगोठालो त्यही त हो नि भारी बोकेर।
अँ त नि त्यो भेडी गोठालोहरू त लिन्थ्यो कि त्यतातिर त दुध पोखरतिरको, अनि त्यो कता के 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 भन्छ तिनीहरू
के पो ठाउँमा उसको जन्म थाहै पश्चिम के पो भन्थ्यो
खोइ के भनेको थिएँ बिर्सिसकेँ।
त्यतातिरको त सबै ल्याउँछ कि। त्यतातिर भेडा गोठालोहरू त धेरै आउँछ कि।
भोलि भेडा त यहीँ पनि आउँछ नि, यहीँ पनि आउँछ नि भेडीगोठ त
त्यो खर्क खर्क बनाएर राख्छन् कि ल्याउँदाखेरि। अनि त्यस्तो त्यस्तो खुदमा
तपाईँ गाउँमा अनि के नस्पति र फर्सी मात्रै हुन्छ?
त्यही त फल्छ त, अनि नासपति र
त्यही हुन्छ
ए त्यो मात्रै खाएर बसेको छ अरे।
फर्सी त फल्छ नि। अनि के अरे चैत वैशाखमा खुर्पानीहरू हुन्छ, त्यो आरु बाख्राहरू त्यति त फल्छ नि, के
ए खुर्पानी,
आजभोलि त्यही होला।
फल्छ लेख।
खुर्पानी यहाँ उसले
तपाईँको घर छेउमा मरेको हो नि यो मान्छे। पश्चिम दिशा गएर उता डाँडा परि एउटा कटुसघारी भन्ने छुरे भिर कटुसघारी भन्ने ठाउँ छ अरे, त्यहाँ मरेको अरे लडेर।
मऱ्यो।
अनि हावा बतासमा आएको मलाई लाग्न।
कटुस घारी छुरे
होइन, वनदेवीले ल्याएको।
लाग्नु होइन। तपाईँको त्यो बाबुबाजेहरूले मान्ने जो छ नि, तपाईँले भन्नुभएको थियो नि वनदेवी खोला छेउमा मान्छ छाँगा छेउमा, त्यो देवीले चाहिँ सिमले भित्ताबाट भेटेर लिएर आएको यो बाजेलाई।
अरे त्यही भएर खानै खोजेको मलाई चाहिँ डरै पो लाग्छ।
भन्नु बाँचो छ।
फेरि।